आज फेरि म तपाईहरुलाई एउटा जान्नै पर्ने दबाई लिएर आएँ। यो बुढाबुढीले पनि जान्नुपर्ने, केटाकेटीले पनि जानु भनेदेखि नि एकदमै काम लाग्छ। पहिला दबाई चिन्नुहोस्, दबाई नचिनिकन नि यो भरे कस्तो खोइ के नभन्नु, राम्ररी दबाई हेर्नु। म यो दबाई देखाइदिएँ है एकचोटि, राम्ररी हेर्नु। यो दबाई चाहिँ हेर्नुभयो, साह्रै अचुक पो हुन्छ त, साह्रै 10 वर्ष पुरानो पनि नि निको भएको छ यसले। अनि मात्रै म जुन कुरो अगाडि सार्छु आफूले प्रयोग गरेर आफूलाई निको भएपछि मात्रै अघि सार्छु। यो हेर्नु, यो चाहिँ अब कसरी लगाउने भन्नुहुन्छ भनेदेखि यो मुन्टा है, फेरि यहाँ जुन यो मुन्टा छ नि, यो मुन्टालाई टक्क भाँच्ने यसरी। यो हिजो ल्याएको अलि भाँचिएन, अलि ओइलाइहालेछ होइन। यसरी भाँच्ने मुन्टा, जुन यो मुन्टा यो कलिला पत्ता हुन्छ नि, यो चाहिँ धेरै राम्रो। कलिले पत्तै भेटिएन भने त यही पनि चलाउनु हुन्छ होइन। यो कलिला पत्ता यो मुन्टा सहितको चाहिँ धेरै राम्रो। यसलाई के गर्नु भन्नुहुन्छ भनेदेखि कुट्नु मजाले सिलौटोमा लस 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 मसला पिसे जस्तो पिस्नु होइन, एकदम मसिनो पारेर पिस्नु र एउटा कराईमा यति थोरै पानी हाल्नु। अब कति छ दबाई त्यस अनुसारको है, फेरि कति पानी हाल्नु कसरी भन्नुहुन्छ होइन। यति अब कति छ, अब थोरै पानी छ अरे दबाई छ भने थोरै हाल्नु, धेरै दबाई छ भने अलि धेरै पाक्ने गरेर पानी हाल्नु तोलो। अनि पिसेको लस लस पिसेको चाहिँ लगेर भक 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 मजाले तपाईँलाई उ गर्न दिनु, उम्लिन दिनु, मजाले पाक्न दिनु। फत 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 हुन्छ नि, जब कोदाको खोले जस्तो लत त फत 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 फत। अनि तपाईँ लगाउनु लाखा। के हो त यो भन्न नरिसाउनु ल, म सरी, यो चाहिँ के को दबाई हो त यस्तो भनेर यत्रो बेरसम्म भटभट्याउँछस् अनि त्यहाँबाट दबाई भन्न चाहिँ भनिदिनुहोस् मैले बिर्सेछु अगाडिबाट भन्नलाई होइन। यो चाहिँ कसैलाई त्यो पैसा जस्तो दाद आउँछ नि, पैसा जस्तो दाद, कसैको त्यो यस्तो पेट वरिपरि ऊ हुन्छ नि, कोहीको आमा दिदीहरूको यो पटुका बाँध्ने ठाउँमा वरिपरि हुन्छ होइन। चिलाउन्जेल यति मिठो हुँदैन होइन, कनायो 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 जति कनायो त्यति मिठो हुन्छ। अनि कनाइसकेपछि हल्का पानी जस्तो हल्का रगत जस्तो आएर भतभती पोल्ने नि, पोल्छ भने यो दबाई लगाउनु हेर्नु। अनि कनायो कनायो पानी परररररर आउँछ भने यो दबाई लगाउनु, कनापछि खुन आउँछ भने यो दबाई लगाउनु। हेर्नु, यो भनेको दाँत पत्ता, यसको नाम भनेको दाँत पत्ता, दाँते झार पनि भन्छन्, दाँत पत्ता पनि भन्छन्। यसको यत्रो रुख हुन्छ, रुख भन्नाले यत्रो ठुलो रुख होइन, जे होस् ठुलै हुन्छ, भुइँको झार होइन यो, यसरी यत्रो रुखै हुन्छ, सानो साना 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 पोथ्रे पोथ्रे रुखै हुन्छन् होइन। यो चाहिँ कहाँ पाउँछ भन्नुहुन्छ भने अलि चिस्यान ठाउँ दिए अलिकति सुक्खै ठाउँमा पनि पाउँछ। यो बढी कहाँ पाउँछ भन्नुहुन्छ भने हामी इटहरीबाट विराटनगर जान्छौँ नि, विराटनगर जाँदा त्यो खनार साइडतिर होला, त्यो मैले बाटैभरि देखिरहेको थिएँ के यस्तो यो झार बाटैभरि देखिरहेको थिएँ। अनि अन्त पनि हुन्छ यो, अन्त अन्त पनि हुन्छ। एकदम अचुक हो, एकदम अचुक। बिहान दिउँसो बेलुका 3 चोटि लगाउनु, 3 चोटि लगाउनु, लगाएर तपाईँले आधी घन्टा जति राख्नु र हल्का तातो पानीले सट्ट पुछ्नु, अथवा बिहान लगाउनु बेलुका, बेलुका लगाउनु बिहान धुनु, बिहान लगाउनु दिउँसो एकचोटि धुएर फेरि लगाइदिनु, अनि दिउँसो लगाएको बेलुका धुनु, अनि ओभाउँछ, अनि ओभापछि सट्ट त्यसरी त्यो लगाइदिनु। प्याक बनाएर राख्नु, यति बनाएर राख्दा पनि हुन्छ। जान्नुभयो यो दाँत पत्ता दाँते झारो फेरि के हो भन्नुहोला। दाँतको चाहिँ रामबाणै हुन्छ, रामबाणै हुन्छ। धेरैजनाले युज पनि गरिसक्नु भएको छ होइन। मैले पहिल्यै भिडियो राखिरहेको थिएँ 1-2 वर्षै अगाडि, धेरैजना यहाँ आउनुभयो मेरो घरमा चिनाइदिनु भन्दै, यता आउँदै नजिक पासो थिएन क्या यो मेरो, अनि टाढा गएरै भए पनि उहीँ गएर पनि मैले कतिजनालाई चिनाइदिएँ। अब यहाँ चाहिँ मजाले देखाइरहेको छु। अब यति गर्दा चाहिँ हजुरहरूले चिन्नु है, मेन चाहिँ यो चिन्नु राम्रो नि। यो यसको पहेँलो पहेँलो फुल्छ, माथि गएर पहेँलो पहेँलो फुल्छ। हस्, नमस्कार।